अब एउटा प्रोसेस चाहिँ के भने तपाईँको अझै यसरी चाहिँ यसरी पनि स्ट्रेच गर्न सक्नुहुन्छ, यसरी पनि तपाईँले चाहिँ स्ट्रेच गर्न सक्नुहुन्छ। यो चाहिँ पहिल्यै सुरुमै गर्नुपर्छ है, अलरेडी धेरै स्ट्रेच भइसकेको छ, त्यही भएर यसलाई चाहिँ स्ट्रेच धेरै नगर्नु है। अलिक थिन भइसकेको छ, हेर्नुहोस् त, very nice thin texture. Okay, so एउटा अर्को प्रोसेस के छ भने यसलाई घुमाउँदै यसरी होइन, यसरी पनि तपाईँले चाहिँ स्ट्रेच गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति नेपोलिटाना स्टाइल भन्छ क्या, डो बोइलाई यसलाई तन्कायो होइन, फेरि घुमायो, फेरि तन्कायो, फेरि घुमायो, फेरि तन्कायो, यसरी घुमायो। जस्तै अब तपाईँलाई चाहिँ अब यो पार्टमा चाहिँ थिन छ होइन, यो पार्टमा थिन छ, यो पार्टमा थिक लाग्यो, अलिकति तपाईँले चाहिँ यसरी प्रेस गरेर मिलाउन सक्नुहुन्छ है। अब तपाईँको चाहिँ बेसिक्स टेक्सचर पनि राम्रो चाहियो होइन भने तपाईँले यसरी चाहिँ हातले पनि यसरी चाहिँ बोर्डरलाई चाहिँ फेरि बनाउन सक्नुहुन्छ। तपाईँहरूले सकेसम्म नेचुरली नै छोडिदिनु है। पिज्जाको राउन्ड सेप नै हुनुपर्छ भन्ने छैन, लाइक अ will नै हुनुपर्छ भन्ने छैन, तर इटालियनहरूलाई चाहिँ त्यो स्टाइलमा हो होइन। न्युयोर्क स्टाइलमा चाहिँ पुरै राउन्ड यो चाहिँ रिम चाहिँ हुनु पऱ्यो क्या, नाइस रिम हुनु पऱ्यो न्युयोर्क स्टाइलमा चाहिँ होइन। न्युयोर्क स्टाइलमा चाहिँ के हुन्छ त, अलिकति टेम्परेचरको चाहिँ पनि अलिकति एडजस्टेड हुन्छ, अलिक लो हुन्छ होइन। नेपोलिटाना पिज्जामा चाहिँ के हुन्छ त, अलिकति हाई हिट हुन्छ होइन। त्यही भएर चाहिँ यहाँनिर सानो सानो
म्यानेजमेन्ट स्कुलमा आज हामी डकुमेन्ट्री आइरहेका छौँ। हाम्रो विद्यार्थी भाइहरू थुप्रै हुनुहुन्छ यहाँ है।
अलिकति ओलिभ ओइल एउटा बलमा राख त, ब्रस र ओलिभ ओइल
हाम्रो सुमन क्यामराम्यान वरिष्ठ पर्फेक्ट आज सुमनले खिच्दैछ, मेरो नै खिचेँ क्या। यता चाहिँ बनाउने काम, सिक्ने काम तयारी छ है। स्टुडेन्ट भाइ बहिनीहरूले यसो सिकिराख्नु भएको छ पिज्जा बनाउने तरिका यो।
भयो ओलिभ ओइल सरोज खै ओलिभ ओइल
ब्रस ल्याएको छ ओलिभ ओइल।
सुनेर मात्रै बसेको है, यो ठग काम हुन्छ नि मलाई है। सुनेर बसेँ, मलाई I contact पनि गर्यो। मलाई कसले गर्दा
होइन त्यही भनेको नि। अरू कुरा सुन्नु त्यो त्यति गर्दा बिग्रिनु भनेको पिज्जा बनाउँदाखेरि त लास्ट
तेल लौ।
पिज्जा सस,
के भयो त बाबु?
पिज्जा सस यसरी बनाउँदैछ यहाँ।
ल अब let's take it out.
हाल्छौँ।
है, धेरै सुटाएर खाने परेन है, अलिकति ओइल बेस गर्ने है।
ए त्यो फ्राई नै भयो यार।
आफै बोल्नु।
यस्तो फ्याट छ।
के चाहिँ फेरि?
ग्यासमा त राखेको।
बनाउँ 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 बनाउँ।
ओए, कहाँ फाल्यो तिमीले? ओइल कहाँ फालेको मनिष? हाले।
दामी सेयर भयो नि त, कस्तो
तपाईँहरूले एउटा
हजुर, बाहिर बाहिर। यो सस हो, यो ससमा के बनाउनु भएको? ए, काठमाडौँ अनामनगर, अनामनगर। अचार।
हजुर।
अचार हो।
हजुर।
ऱ्याप गरेर राख, सलाद यसमा हाल्ने क्या। यसमा हाल्ने, अचार यसमा हाल्ने। बुझ्यो सर?
चेक गर्नु सर एकचोटि।
हाल्यो।
अँ, हालिसक्यो।
अनि एउटा मेरो स्टाइलमा खाने हो भने त थोरै यसमा अलिक थोरै।
धेरै चलाएको।
पानीहरू।
भेट्नै सकिन्छ।
धेरै अट्दैन हो, धेरै किन अट्नु परेन।